हातमा पासपोर्ट, काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु।
अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि।
सांसदहरूले अवैध रूपमा विभिन्न देशमा बसेका नेपालीलाई फर्काउने क्रममा अमानवीय व्यवहार भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले अमानवीय व्यवहारका साथ नेपालीहरूलाई फर्काउने काम भएको भन्दै सरकारले यसमा ध्यान दिनुपर्ने जनाएका हुन्। बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले अमानवीय व्यवहारको काम बन्द हुनुपर्ने र मानव अधिकार मूल्य मान्यताका आधारमा नेपालीहरूलाई फिर्ता गर्नुपर्ने र यसमा सरकारले ध्यान दिनुपर्ने उनले बताए। त्यस्तै उनले एनजीओ र आइएनजीओका नाममा आएका रकमको दुरुपयोग भएको भन्दै यसमा सरकारले श्वेतपत्र जारी गर्नुपर्ने धारणा व्यक्त गरे।
अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार परिचर्चा चर्चा हुने गरेको सुनिन आएको छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे, त्यो नेपाल सरकारले अर्थ मन्त्रालयले कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस्। एनजीओ र आइएनजीओको रूपमा आएका र अन्य काममा प्रयोग भएका रकम कति छन्, त्यो दुरुपयोगलाई लिएर सारा नेपाललाई नै बदनाम गर्ने काम गरेको छ भने सरकारले यसलाई भएको के हो त्यसलाई श्वेतपत्रको रूपमा जारी गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अमेरिकाबाट नेपाल मात्र होइन, विश्वव्यापी रूपमा अवैधानिक रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर, मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य के हो? कसैले मर्यादित क्वेसन्स गर्न पाउनु पर्दछ, पत्रकार पनि अमर्यादित हुनु हुँदैन। तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दिओस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै माओवादी सांसद देवेन्द्र पौडेलले मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरेको भन्दै आपत्ति जनाएका थिए।
हातमा पासपोर्ट, काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु। यसमा मैले सङ्गीत भरेको छैन सम्माननीय सभामुख महोदय, यो गीत हो। मैले यो कुरा किन उठाएको भने सम्माननीय सभामुख महोदय, अमेरिकाबाट भर्खरै 10 जना र केही समय पहिले 25 जना गरी 35 जना नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतकडी, नेल र मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरिएको छ। त्यसै गरिकन दुबईबाट 2500 जना, जापानबाट 2 जना, दक्षिण Korea, Sri Lanka, Canada, Brazil, Azerbaijan लगायतका देशहरूबाट नेपालीहरू डिपोर्ट भएर फिर्ता हुने क्रम रहेको छ। सम्माननीय सभामुख महोदय, एक तिहाई जनसङ्ख्या नेपालमा रहेको मध्ये विदेशमा हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा गर्नको निम्ति र त्यहाँ रहेका नेपालीहरूको स्थितिलाई सहजतापूर्वक नेपालमा फिर्ता गर्ने व्यवस्था गर्नको निम्ति र उनीहरूको अवस्था बुझ्नको निम्ति नेपाल सरकारले तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत एउटा गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्नको निम्ति गम्भीर पहलकदमी लियोस् र यो नेपालीहरू संसारमा रहेर अपमानित हुने जुन प्रकारको स्थिति पैदा भएको छ यसको अन्त गरेर नेपालमा नै भविष्य देखाउने गरी गीतले भने जस्तै नेपालमा भविष्य नभएको होइन सम्माननीय सभामुख महोदय, भविष्य देखाउने गरी सरकारले गम्भीर पहलकदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु।
विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा र सहज रूपमा नेपालमा फिर्ता गर्नका लागि सरकारले गम्भीर कदम चाल्न उनले ध्यानाकर्षण गराएका हुन्। उनले नेपालमा नै भविष्य देख्ने गरी युवाहरूलाई स्वदेश फर्काउने काम गर्न पनि सरकारको ध्यानाकर्षण गराएका थिए।